चिया कमानको जमिन सर्वे र पर्जापट्टा वितरण विषय जीटीए प्रमुख अनित थापाले गरेको पत्रचार अनि खरसाङका विधायक बीपी बजगाईले विधानसभामा प्रश्न उठाएपछि पत्रकार सम्मेलन गरेर जीटीए प्रमुखको पत्रचार स्वागतयोग्य रहेको बताउँदै गोर्खा युथ एक्टिभिस्ट नेटवर्क ज्ञानका प्रमुख संयोजक अधिवक्ता वीरेन्द्र रसाइलीले यस विषयमा अरू के के भने, आउनुहोस् हेरौँ।
सर्वप्रथम त यो जुन चाहिँ लेटर 18/2/2025 भनेपछि आजको लेटर हो यो है, अनित थापाज्यूले जुन चाहिँ पठाउनु भएको र उहाँ स्वयमै Minister in Charge Department of Labour Shri Malay घटकज्यूसँग पनि आज भेट्नुभएको हामीले पुष्टि यो लेटरबाट पनि र उहाँको फोटोजबाट पनि पाउँछौँ। र विशेष गरी अनित थापाज्यूलाई गोर्खा युथ एक्टिभिस्ट नेटवर्क साथसाथै तपाईँको सम्पूर्ण चिया श्रमिकहरूकोबाट म धन्यवाद दिन चाहन्छु कि हामीले भनिरहेको कुरा जुन चाहिँ है, यो जुन चाहिँ एउटा स्किम छ है, जुन चाहिँ 3076 LP 1A0423 चाहिँ जुन चाहिँ Scheme for Distributing Homestead Pattas among Landless Tea Garden Labourers in North Bengal भनेर जुन चाहिँ छ होइन, यो चाहिँ स्किम अहिले पनि यथावत छ र यो स्किम जुन चाहिँ छ जबसम्म यथावत हुन्छ, यो जुन चाहिँ distribution of land pattas as is where is बेसिसमा चाहिँ भएको छैन, सर्वे खालि भएको छ भन्ने कुरालाई जुन चाहिँ छ होइन, यसले बुझाउँछ भनेर हामीले भनेका थियौँ। र यो स्किम यथावत रहँदा रहँदै यदि कुनै पनि प्रकारले यो जमिन नापिन्छ भने यो स्किमको अन्तर्गत नै बाँटिन्छ, किनभने अरू कुनै पनि नोटिफिकेसन आएको छैन यसबाहेक भन्ने हाम्रो एउटा टेक थियो। त्यसै कारण हामीले जुन चाहिँ प्रकारले अहिलेसम्म बुझाउने कोसिस गर्यौँ, हाम्रो अनुसन्धान, हाम्रो रिसर्चको मार्फतबाट जे जे पनि अहिले भनेका थियौँ त्यो यो लेटरले पुष्टि गर्छ कि साँच्ची नै यो नोटिफिकेसनले कुनै क्ल्यारिटी लिएको थिएन पहिलाको नोटिफिकेसनले, कि यो जमिन चाहिँ जति छ त्यति डिस्ट्रिब्युट हुन्छ भनेर क्ल्यारिटी छैन भन्ने चाहिँ यो लेटरले पुष्टि गर्छ। र यो क्ल्यारिटी नभएको विषयलाई लिएर जति बेला अब चाहिँ आउने नोटिफिकेसन जुन चाहिँ छ हो, त्यो चाहिँ एज is where is बेसिसमा बाँडिनु पनि पर्छ भन्ने खालको नोटिफिकेसन आउनुपर्छ भनेर जुन चाहिँ प्रकारले हाम्रो सम्माननीय जिटिए थापाज्यूले जुन चाहिँ पत्रचार गर्नुभयो, यो स्वागत योग्य छ, हामी यसलाई स्वागत गर्छौँ। तर यसमा हामी एउटा सुझाव पनि उहाँलाई दिन चाहन्छौँ। नोटिफिकेसन जुन चाहिँ छ, हेर्नुहोस्, हामीले नोटिफिकेसन जुन चाहिँ कुरा गर्दैछौँ, यो नोटिफिकेसनको कुरा हुँदैछ होइन। यो नोटिफिकेसनमा लेखेको थियो, Commencement of survey works related with GTA tea garden in GTA area under L&LR RR and R Department notification number 3076 LP dated 1/8/2023। यसको विषयमा चाहिँ चर्चा हुँदैछ। यो चर्चा चाहिँ के हो भन्दाखेरि यो नोटिफिकेसन चाहिँ कुनै क्ल्यारिटी ल्याउँदैन। यसमा एज is where is बेसिसमा के मात्रै गर्ने कुरा हुँदैछ, यो जमिन जुन चाहिँ छ हौ त्यसलाई सर्वे गर्ने मात्रै कुरा हुँदैछ भनेर चाहिँ यो क्ल्यारिटीलाई चाहिँ ल्याउनुको निम्ति उहाँहरूले अर्को नोटिफिकेसन आओस् जुन चाहिँमा चाहिँ एज is where is बेसिसमा सर्वे पनि हुन्छ र एज is where is बेसिसमा बाँडिन्छ पनि भन्ने कुरालाई लिएर आउँछु भन्ने कुरा उहाँहरूले गर्नुहुँदैछ यो लेटरको अन्तर्गत। हाम्रो अर्को टेक के छ भन्दाखेरि एउटा नोटिफिकेसन जुन चाहिँ 44th क्याबिनेटले चाहिँ पास गरिकन गभर्नरको जुन चाहिँ मोहर लगाएको 3076 छ, यसको पनि पर्मानेन्ट क्यान्सलेसन भएको छ भनेर पनि नोटिफिकेसनमा आएको हुनुपर्छ भन्ने चाहिँ हाम्रो एउटा उहाँहरूलाई एउटा रिक्वेस्ट र सुझाव पनि हामी दिन चाहन्छौँ। किनभने 3076 LP जुन चाहिँ छ, यसको पनि नोटिफिकेसनमा अलरेडी पहिल्यैबाट नै यसको नोटिफिकेसनमा चर्चा हुन्छ, लेखिएको हुन्छ। यो नोटिफिकेसन 3076 चाहिँ पर्मानेन्टली क्यान्सल भएर नयाँ नोटिफिकेसन जीटीए एरियाको लागि आएको हुनुपर्छ, जसमा चाहिँ 3076 LP notification र स्किम चाहिँ पहाडमा जीटीए क्षेत्रमा चाहिँ टोटली पर्मानेन्टली क्यान्सल भएको छ र अब उपरान्त हुने नयाँ नोटिफिकेसनमा चाहिँ लेखिएको हुनुपर्छ, एज is where is बेसिसमा जति मान्छेको जति जमिन छ त्यसको आधारमा सर्वे पनि हुन्छ र त्यसको आधारमा जमिन बाँडिन्छ पनि भनेर लेखिएको हुनुपर्छ भन्ने हामी उहाँलाई रिक्वेस्ट गर्न चाहन्छौँ। र यो एउटा वेलकमिङ स्टेप हो कि उहाँले जुन चाहिँ गर्नुभएको छ, यसले एउटा कुरा त हुन्छ कि यो अब जुन चाहिँ सर्वे हुनेवाला छ त्यो होल्डमा बस्नेवाला छ। उहाँले स्वयं भेट्नुभयो भनेपछि यसमा चर्चा पनि भएको छ उहाँहरूको, र चर्चाको विषयमा उहाँहरूले कुन चाहिँ प्रकारले चर्चा गर्नुहुन्छ त्यो मलय घटकज्यूले के भन्नुभयो त्यसको त पुष्टि छैन, किनभने उहाँले त्यसमा त कुनै कुरा भन्नुभएको छैन। तर जुन चाहिँ प्रकारले लेटर उहाँहरूले दिनुभयो, यो लेटर पाउनुको पश्चात यो होल्डमा हुनु भनेको पनि एउटा राम्रो विषय हो।
होल्डमा हुनुको पश्चात जुन चाहिँ प्रकारले नयाँ नोटिफिकेसन आउँछ, त्यसमा क्ल्यारिटी जुन चाहिँ हुन्छ नि, क्लियरली लेखिएको जति बेला नोटिफिकेसन हुन्छ, जति बेला चाहिँ सम्पूर्ण कुरा त्यसमा चाहिँ क्लियर हुन्छ, होइन, यो नोटिफिकेसन क्यान्सल भएको कुराहरू लेखिएको हुन्छ, त्यो चाहिँ स्वागत योग्य हुन्छ। किनभने हामीले भनेको छौँ, हेर्नुहोस्, हामी भूमिहीन होइनौँ, हामी पट्टाहीन हौँ। हामीले जुन चाहिँ प्रकारले आजको दिनमा लडिरहेको छौँ, हामी भूमिहीन होइनौँ, हामी पट्टाहीन हौँ। हामी जहिले पनि पट्टाको फेभरमा छौँ। श्रमिकहरूले पट्टा पाउनुपर्छ, किनभने विधानचन्द्र रायदेखिको हामीले मागिरहेको पट्टा हो। चिया श्रमिकहरूको 70% एरिया जुन चाहिँ छ, हौ त्यो चाहिँ लिज होल्ड भएर बसेको छ। त्यसको निम्ति हामीले पर्मिसिभ पोजेसनमा बसेको यत्रो वर्ष भइसक्यो, हामीलाई पनि न्याय हुनुपर्छ भनेर चाहिँ हामीले पट्टा मागिरहेको छौँ। पट्टा पाउनु राम्रो विषय हो, यो पट्टाको पहल गर्नु पनि राम्रो विषय हो, किनभने पट्टा चाहिँ सम्पूर्ण जमिनको यदि पाउँछ भने त्यो पट्टाको हामी वेलकम गर्छौँ। र जीटीए अटोनोमस बडीलाई पनि हामी यही भन्न चाहन्छौँ, हाम्रो विरोध पट्टामा होइन, हाम्रो विरोध चाहिँ छ जुन चाहिँमा चाहिँ तपाईँको ल्यान्डलेस भनेर लेखियो, भूमिहीन भनेर लेखेर 5 डेसिमल लेख्यो, त्यसको निम्ति चाहिँ हामीले के गरेको हौँ, यो सम्पूर्ण कुराको विरोध गरेर यसलाई चाहिँ हामीले नयाँ प्रकारले हुनुपर्छ भनेर गरेको हौँ।